नमस्कार, म प्रतिमा दाहाल। उज्यालो खबर .कमले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा विभिन्न सङ्घर्षशील महिलाहरूको कथा देखाइरहेको छ। यही सन्दर्भमा आज म तपाईलाई एकजना महिला पत्रकारको सङ्घर्षको कथा देखाउने प्रयास गर्नेछु। आज कुराकानी गर्न मसँग हुनुहुन्छ 2 दशक लामो समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय कान्तीपुर टिभी झापाकी संवाददाता रमा दाहाल। रमाजी, स्वागत छ तपाईलाई।
धन्यवाद प्रतिमाजी।
लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, कसरी थाल्नुभयो पत्रकारिता क्षेत्रमा?
यो कुनै पनि विधा, कुनै पनि पेसा व्यवसायमा लाग्नुभन्दा अगाडि चाहिँ त्यो कुराले आफूलाई मनमा छुएको हुन्छ हैन। त्यस्तै मलाई चाहिँ मेरो श्रीमान नै पत्रकारिता गर्नुहुन्थ्यो। भोजपुरमा बस्दा म दुईटा बच्चासँग घरमा बस्ने एउटा गृहिणी थिएँ। त्यतिखेर उहाँले गरेको पत्रकारिताको क्रममा चाहिँ एउटा फिचर आयो, जुन एउटा जेलबहादुर भन्ने बच्चाको फिचर आयो, जुन बच्चो चाहिँ जेलमै आमा बाउ हुँदाखेरि जन्मिएको र त्यो 7 वर्षको हुन्जेलीसम्म नै जेलमा बाहिरभित्र गरिरहेको बच्चाको कथा आयो। त्यो कथा पढेपछि ओहो, यस्तो कुरा पनि ल्याउन सकिँदो रहेछ, यो पेसामा कसरी लाग्ने होला, कसरी यस्ता कुराहरू ल्याउने होला भन्ने त्यो मनमा चाहिँ त्यो कथाले मलाई चाहिँ छोएको थियो। त्यसपछि मैले आफ्नो बच्चाहरू हुर्काई पढाइ अब अगाडि बढाइसकेपछि, स्कुल जाने भइसकेपछि चाहिँ मैले पत्रकारिता विषय नै लिएर आफ्नो पढाइलाई अगाडि बढाएँ। त्यसपछि
जस्तो तपाईँको श्रीमान पत्रकार भएकै कारणले तपाईँलाई प्रभाव पर्यो हैन, यो बाहेक अरू कुनै प्रभाव पर्ने कारणहरू?
यस्ता धेरै छन्, जस्तै रेडियो सुनिन्थ्यो, टेलिभिजन हेरिन्थ्यो, अनि तिनीहरूमा चाहिँ पछाडि परेका, ओझेलमा परेकाहरूको जसले आफ्नो चाहिँ आवाज बोल्न सक्दैनथे, माध्यम हुँदैनथ्यो, तिनीहरूको माध्यम भनेको चाहिँ यही रहेछ भन्ने कुरा मैले बुझेँ होइन। अनि मेरो अलिकति ब्याकग्राउन्ड पनि कस्तो छ भने घरमा पनि श्रीमान पत्रकारिता गर्ने, देवर पत्रकारिता गर्ने भएपछि यो त्यस्तै लाग्दो रहेछ। तिनीहरू माहौल पनि पत्रकारिताको अनि इन्ट्रेस्ट पनि त्यसमा आफूमा पनि हुनुपर्दो रहेछ।
माहौलै पत्रकारितातिर गयो।
अनि उहाँहरूले गरे जस्तो म पनि गर्न सक्छु होला नि जस्तो लाग्छ होइन। अब अरूले गरेको काम आफूलाई मन पर्यो भनेदेखि म पनि त्यस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसपछि मैले यो सबै चाहिँ बिहेपछि बच्चाहरूलाई हुर्काइओरिसकेपछि पत्रकारिता पढेर अनि यसैमा चाहिँ अब खास पहिले त पत्रकारिता सँगसँगै यसको चाहिँ प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्थ्यो।
हजुर,
प्र्याक्टिकलको लागि चाहिँ फिल्डमा जाँदा जाँदै रिपोर्टिङ गर्न पनि सिक्यो अनि यसैमा बानी पनि पऱ्यो, त्यसैले गर्दा हो।
जस्तो श्रीमान पत्रकार नहुनु भएको थियो भने तपाईँ के बन्नुहुन्थ्यो होला?
त्यो त मैले कल्पना पनि गरेको थिएन, किनभने मैले एसएलसी पनि पास नगर्दै मेरो बिहे भएको थियो र कुन विषय लिएर पढ्ने पछि के हुने भन्ने कुरा नै थिएन होइन। अनि जब मैले बच्चाहरू हुर्केँ त्यसपछि सामाजिक कथाहरूले, सामाजिक विषयवस्तुहरूले मनमा छुन थाल्यो र आफूले पनि केही गर्न पाए हुन्थ्यो, म पनि यस्ता कुराहरू खोजेर ल्याउन पाए हुन्थ्यो जस्तो लागिसकेपछि मलाई त्यो विषय मन पर्यो। मन परिसकेपछि घर सल्लाह गर्दाखेरि अब पहिला त पढ्नु नै पर्यो, नभए थाहा हुँदैन होइन।
हजुर,
अनि पढेर सुरु गर्न थालेपछि त्यसरी नै अगाडि बढेको हो।
एसएलसी पनि बिहा गरेपछि नै दिएँ भन्नुभयो, कतिजना 3जना नानीहरू पनि छन् भन्नुभयो हैन। पढाइ पनि त्यति बेलै निरन्तरता दिनुभयो र पत्रकारिता पनि तपाईँले त्यही समयमै थाल्नुभयो। कसरी तारतम्य, कसरी म्यानेज गर्नुभयो यो सब कुरालाई?
यो सबै चाहिँ के हो भने इच्छा शक्ति हो। जब मैले एसएलसी दिएँ नि, एसएलसी दिनुभन्दा अगाडि बिहे भयो, एसएलसी दिएँ, 53 सालमा एसएलसी पास भएँ, सबै साथीहरू क्याम्पस पढ्न गए। मलाई पनि असाध्यै ठुलो रहर थियो कि क्याम्पस पढ्न जाने। अनि पेटमा बच्चा भयो, अनि डक्टरले चाहिँ साइकल नचलाउनु भनेको कारणले गर्दाखेरि पढ्न जान ग्याप भयो। भएपछि अर्को साल बच्चा भयो, त्यसको अर्को साल फेरि अर्को बच्चा भयो। अनि 54 र 55 सालमा दुईवटा बच्चा भए। त्यसपछि पढ्ने रहर त मनभित्र एउटा काहीँ कुण्ठा बनेर रह्यो।
रह्यो
अनि त्यसपछि हामी यही पत्रकारिताको सिलसिलामा श्रीमानसँग भोजपुर बसिरहेको थियौँ। त्यहाँनिर भोजपुरमा गएर फर्म भरेँ मैले, अब म पढ्छु भनेर भोजपुर क्याम्पसमा। फेरि हाम्रो त काभ्रे सरुवा भयो भनेर फोन गर्नुभयो, त्यहाँ पनि छुट्यो। अनि छुटिसकेपछि काभ्रे पुग्दा अर्को कान्छो छोरा जन्म्यो।
छोटो।
अनि त्यो चाहिँ 2.5 वर्षको भएपछि अनि उसलाई बिहान 4 बजे उठेर मैले आफ्नो काम सुरु गर्थेँ। 4 बजे उठ्ने, खानासाना बनाउने ओर्ने, हड्केसहरूमा हाल्ने राख्ने, अनि त्यहाँदेखि उठेर बच्चालाई उठाउने, दुध खुवाउने, उसलाई सुगराउने, अनि लगेर सुताइदिने। त्यसपछि खाना टक्क राखेर अनि म क्याम्पस जान्थेँ। अनि क्याम्पस जाँदा चाहिँ के गरेँ मैले, 11 कक्षा पढुन्जेली चाहिँ एउटा घन्टी छोडेर आएँ, एक घन्टी छोडेर आउँदा ठिक्क बच्चालाई स्कुल जान पठाउनलाई सजिलो हुन्थ्यो, भ्याउँथेँ। अनि 12 पढ्दासम्ममा चाहिँ 4वटा मात्रै क्लास हुन्थ्यो, अनि पढेर आउँदाखेरि सक्थेँ र मैले 11 12 चाहिँ 2 वर्षमा सकाएँ। सँगसँगै बच्चाहरूलाई पनि म्यानेज गरेँ। अनि अब यो ब्याचलर सुरु गरिसकेपछि दोस्रो वर्षदेखि कान्तिपुर टेलिभिजनमा काम गर्न थालेँ। अनि काम गर्ने क्रममा बच्चाहरूलाई त्यसै गरी बिहान 4 बजे चाहिँ मैले डिग्री सकाउन्जेलीसम्म बिहान 4 बजेभन्दा उता चाहिँ 4 मिनट पनि जान दिनँ। बिहान ठ्याक्क टाइममा उठ्ने, खानासाना बनाउने, खाना बनाउँदा ओर्दा आफ्नो चाहिँ हातमुख धुने, दाँत सात माझ्ने ओर्ने, खाना बनाउने गर्दै सरसफाइ बढार कुडार सबै सकाइहाल्थेँ त्यतिखेरै। अनि सबै काम रेडी पारेर गयो, खाना बनाएर गयो, पढेर आएपछि फटाफट आयो, बच्चाहरूलाई स्कुल पठायो, दिनभरि त खाली खाली भइसकेपछि क्लासमा पढेका कुराहरू तिनीहरूलाई नोट बनाउने राख्ने, अनिखेर प्र्याक्टिकलमा हिँड्ने गर्थेँ। अनि अब नियमित काम गर्न थालिसकेपछि चाहिँ मैले त्यो जुन प्र्याक्टिकलमा हिँड्ने टाइमलाई चाहिँ काम गर्ने टाइम बनाएँ। अनि टेलिभिजनमा अब त्यतिखेर मलाई अफिसले अराएको काम गर्नुपर्छ भन्ने थिएन, मेरो खुसीमा काम गर्थेँ। अनि म विभिन्न खालका रिपोर्टहरू बनाउने, अनि विभिन्न कार्यक्रमहरूमा जाने, अनि भिओ एसओटी भिओ न्युजहरू भए पनि त्यस्तो गर्थेँ, राम्रैसँग गर्थेँ। जे होस् आफूलाई बाँच्न, परिवारलाई खुवाउनको लागि पुर्याउने गरी नै काम गर्थेँ म टेलिभिजनमा पनि त्यत्तिकै खटेर।
त्यो समयमा पार्टिकुलर यही टाइममा जानुपर्छ भन्ने थिएन, तपाईँ म्यानेज गरेर हिँड्नुहुन्थ्यो।
अनि भन्ने अहिले पनि त पत्रकारिता गर्ने मान्छेलाई औपचारिक कार्यक्रम गर्न पो ठिक्क तोकेका टाइममा जाने, तोकेका मान्छेले बोल्छन् के बोल्छन् भनेर पर्खिने हो नि। नभए पत्रकारिता भनेको त खास त्यस्तो होइन क्या, खोजेर जो मान्छेले लुकाएर राखेका हुन्छन्, लुकाउन खोजिएको वस्तुलाई चाहिँ लिएर आउने, ओझेलमा परेका कसैले नदेखेका, हेर्दा दिनै पछि देखेको छ तर यो पनि समाचार हुन्छ र भन्ने विषयवस्तुलाई चाहिँ मान्छेले सुन्ने, मन पराउने खालको बनाएर प्रस्तुत गर्नु पनि त पत्रकारिता हो होइन।
हो,
त्यसले गर्दाखेरि मलाई जुन टाइम अनुकूल हुन्छ म त्यतिखेर गर्थेँ। अनि त्यसपछि मैले त्यसो गर्दा गर्दै ब्याचलर पास गरेँ त्यो काभ्रे क्याम्पसबाट भने। अनि पछि मास्टर्स नपढ्नु पर्यो भन्ने लागेको थियो। जेठो छोराले के भन्नु भने, गुन्जन हो मेरो जेठो छोराको नाम, गुन्जनले के भन्नु भने, मम्मी पहिले पहिले तपाईँ चाहिँ भात पकाएर राखेर अनि हामीलाई आएर खुवाएर पठाएर स्कुल पठाउनु भयो, पढ्नुभयो, अहिले त हामी आफै भात पकाएर राखिदिन्छौँ, तपाईँ पढेर मात्रै आउँदा त खाना पाउनुहुन्छ नि, किन पढ्नुहुन्न, डिग्री पढ्नु न भन्यो कि।
कति धेरै खुसी हुनुभयो होला।
अनि कस्तो मनमा लाग्यो भने मलाई त भगवान्ले मेरा छोराछोरी छानेर यस्ता दिएका रहेछन् र पो मैले पढ्ने मन गरेछु, यस्तो भनेपछि त मैले छोराछोरीको लागि पढ्छु अब डिग्री चाहिँ भनेर अनि पढ्न सुरु गरेँ। म धुलीखेलदेखि आरआरमा गएर पढेर आउँदाखेरि मलाई छोराछोरीले खाना बनाएर खाएर उनीहरू स्कुल गएर मलाई राखिदिएका हुन्थे। म तताउन पनि भ्याउँदैन थिएँ, जस्तो छ खाने ओर्ने, अनिखेर भाँडाकुँडा त्यहाँ राखेर अनि म रिपोर्टिङमा हिँड्थेँ। आएर समाचार पठाइसकेर मैले भ्याएँ भने मैले भाँडा माझ्थेँ, बच्चाहरूलाई खाजा बनाएर राख्थेँ। इनकेस कहिलेकाहीँ म ढिलो आएँ भने मैले घरमा बच्चाहरूलाई के भनेको थिएँ भने 5 बजेसम्ममा म आइनँ भने चाहिँ तिमीहरूले दालहरू बसाल्दै गर्नु भने। अर्को कुरा के हो भने घर भनेको एउटा विश्वविद्यालय हो। स्कुलमा पढ्न जाने बच्चाहरू औपचारिक एउटा सर्टिफिकेट र औपचारिक ज्ञानको लागि जान्छन् भने घर भनेको चाहिँ अनौपचारिक विश्वविद्यालय हो, जुन ठाउँमा सबै सिकिन्छ, संस्कारगत कुरादेखि लिएर आफू बाँच्ने तौर तरिका पनि घरबाटै सिक्ने भएकोले मैले बच्चाहरूलाई सानैदेखि लुगा धुन, उनीहरूका साना साना मोजा रिबनहरूदेखि लिएर धुन, अनि घर बढार कुडार गर्ने, सफा राख्ने, तन्दाहरू मिलाएर ओछ्यानहरू मिलाएर राख्ने, अनि टाइममा पढ्ने, टाइममा खाने।
घर प्र्याक्टिकल
अनि बत्ती जान्थ्यो त्यतिखेर, अनि बत्ती जाँदाखेरि चाहिँ आफूले सुनिआएका, आफूले पढेका ज्ञानवर्धक कुराहरू कथाको रूपमा आफै बनाउँदै भए पनि बनाउने, एउटा मैनबत्ती बालेर राख्ने, छोराछोरीसँग सुत्ने अनि कथा भन्दै उनीहरू निदाउँदै गर्ने होइन। त्यतिखेर श्रीमान पत्रकारिता गरेर ढिला आउनुहुन्थ्यो कहिलेकाहीँ, अनि अब ढोका खोल्नको लागि पनि आफू त निदाउनु भएन नि त, जाडो महिनामा त एकदम निन्द्रा लाग्छ, उहाँहरू आउनुभएको हुन्न।
निदाउनु भएन।
अनि त्यो बिचमा चाहिँ बच्चालाई कथा भन्दै अनि त्यसरी सदुपयोग गर्ने। एकदम मलाई के लाग्छ भने सङ्घर्ष गरेँ होइन, मैले मेरो जीवनलाई एकदम भरिपूर्ण तरिकाले बच्चा हुर्काएँ। कुनै दिन मैले काम गर्दाखेरि यसले छोडेर हिँड्छ होला जस्तो गर्थे साथीहरूले, कसरी म्यानेज गर्छस् भन्थे, तर मेरो बच्चालाई मैले एकछिन पनि छोडेको अनुभव हुन दिनँ। किन भन्नुहुन्छ भने बिहान म उनीहरू बिम्जिँदाखेरि म पढेर आइसक्थेँ, उनीहरूलाई खाना खुवाएर आफ्नै हातले सबै पकाएर आफैले रेडी गरेर पठाउँथेँ। उनीहरू दिनभरि स्कुलमा हुन्थे, म फिल्डमा हुन्थेँ। त्यसपछि जब उनीहरू घर आउँथे, मैले खाजा बनाएर राखिवरी उनीहरू घर आउँदा त लुगा फेरिदिने त मै हुन्थेँ। अनि त्यो बेलादेखि खाना बनाउने, खुवाउने, राति सँगै सुताउनेदेखि लिएर सबै मै छु, बिहानसम्म मै छु होइन।
कमी महसुस भएन।
अनि त्यो हुँदाखेरि न त बच्चाहरूले आमा नभएको फिल गर्नु पर्यो, न मैले चाहिँ बच्चा नहुँदा एक्लो फिल गर्नु पर्यो। त्यो मेरो पत्रकारिता भनेको चाहिँ बिचमा ग्याप रहेको टाइम हुन्छ नि त। अब गाउँघरमा भएको गाई बस्तु हुन्छन्, यताउता काम हुन्छ। म त डेरामा बस्थेँ। डेरामा बस्दाखेरि मैले त्यो खाली रहने टाइमलाई चाहिँ सदुपयोग गरेर पढेको, त्यही पढाइको परिणाम अहिले म यहाँसम्म आइपुगेको छु। र तपाईँले पनि मलाई रमा दाहाल भनेर चिन्नुको कारण भनेको म मेरो एउटा काम गराउने इच्छा शक्ति हो र मलाई कान्तिपुर टेलिभिजनले दिएको एउटा चाहिँ अहिलेसम्म निरन्तरता हो।
अब जस्तो एसएलसी नदी बिहा गर्नुभएको हो,
हजुर,
पढाइ पनि बिहा पश्चातै गर्नुभयो। अब जस्तो श्रीमानले यसरी जुन हौसला, पारिवारिक हौसला पाउनुभयो, अहिले जनता माझमा पुगेर जनताको गुनासा, जनताका आवाजहरू रेकर्डिङ गराइराख्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
एकदमै मजा लाग्छ मलाई। कतिपय ठाउँमा हुन त भनिन्छ उनीहरूको भावना आफै बोल्न दिनुपर्छ, उनीहरूको कुराहरू आफै सुन्नुपर्छ, बोल्न दिनुपर्छ भन्ने यो एउटा थ्योरी त छ होइन। तर के बोल्ने भनेर चाहिँ आफ्नो भावना मनमा पीडा बोकेर बसेका महिलाहरू पहिला सुरुमा बोल्न नै जान्दैनन्, व्यक्त गर्नै जान्दैनन् भने चाहिँ तिनीहरूलाई म चाहिँ सिकाइदिन्छु। यो चाहे चाहिँ अब यो एउटा सिद्धान्तको विपरीत भए पनि व्यवहारको हिसाबले चाहिँ यो सिकाउनु पर्दो रहेछ। जस्तो मैले काम लामो समय काम गरेको अनुभवमा चाहिँ उनीहरूले भोगेका कुराहरू अलिअलि आफूलाई फिलिङ भयो भने त्यहाँबाट आफूले कोट्याएर सुरुवात गरिदिएर उनीहरू जस्तै भएर बुझिदिन खोज्यो भने उनीहरूले चाहिँ आफ्नो मन खोलेर कुराहरू गर्छन्। त्यसपछि अनि तपाईँहरू यसरी बोल्नुहोस् है त, म यसरी रेकर्ड गर्छु भन्ने हो। अनि उनीहरूलाई सोधेरै उनीहरूका कुराहरू रेकर्ड गरेर लिएर आउने गर्छु।
जस्तो पहिला होइन, अब लामो समय भइसक्यो, 2 दशक भनेपछि पत्रकारिता थाल्दा कस्तो थियो अवस्था होइन? कसरी तपाईँका केही सङ्घर्षका कथाहरू होलान् त्यति बेला सुरुवाती चरणमा, के कस्ता अनुभवहरू छन् सेयर गरिदिनुहोस् न।
यो पत्रकारिता थाल्दाका चाहिँ दुई तिनवटा पक्षहरू छन्। एउटा पक्ष चाहिँ भयो अब ब्याकग्राउन्ड पत्रकारिता भयो, मलाई सहज हुने कुरा त्यहाँबाट आयो भने अर्को कुरा चाहिँ कस्तो हुन्छ भने पत्रकारिता नै किन रोजे त मैले भन्दाखेरि समाजमा चाहिँ लुकेर बसेका वस्तुहरू ल्याउने एउटै माध्यम यो रहेछ।
पत्रकारिता
जुन बेला मैले पत्रकारिता गर्थेँ त्यतिखेर धेरै महिलाहरूको सङ्ख्यामा पत्रकारितामा चाहिँ महिलाहरूको सङ्ख्या अलिक कमै थियो, अहिलेको जति अलिक कम अलिक थिएन होइन, कमै थियो।
कम थियो,
त्यस्तो बेलामा चाहिँ हामीलाई महिला पनि पत्रकार हुन्छन् र भनेर समाजले स्वीकार्न सकिरहेको अवस्था चाहिँ थिएन। किन भन्नुहुन्छ भने मसँग एउटा उदाहरण, एउटा अनुभव पनि छ। जुन बेला म पत्रकारिता सुरु गरेँ र खोजेर चाहिँ किसानका विषयवस्तुहरूलाई अघि सार्नुपर्छ भनेर मैले किसानले मल नपाइरहेको बेलामा किसानले मल किन पाएनन् भनेर एकजना चाहिँ तत्कालीन सिडिओ साहब सुधीर कुमार शाहसँग सोध्न जाँदाखेरि उहाँले मलाई जुन खालको जवाफ दिनुभयो, जुन तरिकाले चाहिँ एउटा हेपेको दृष्टिकोणले मसँग व्यवहार गर्नुभयो, त्यसपछि उहाँले मलाई, मैले त्यो जसरी पनि उहाँसँग आफूले राखेको जिज्ञासाको उत्तर पाउन खोज्ने, उहाँले मलाई पन्छाउन खोज्ने भइसकेपछि यो विषयमा मैले अफिसमा यही तरिकाको जानकारी गराएँ। भोलिपल्ट उहाँले चाहिँ अब मन्त्रालयमा जानुपर्ने अवस्था आएछ होइन। त्यो भइसकेपछि अर्को दिन चाहिँ उहाँले बोलाउनु भयो सबैलाई, पत्रकार सम्मेलन गर्नको लागि बोलाउनु भएछ। त्यतिखेर मात्रै मलाई थाहा भयो कि सिडिओ साहबले मलाई चाहिँ महिला पत्रकारलाई चाहिँ आउन नदिनु भनेर चाहिँ इग्नोर गर्नु मात्रै भएको होइन, त्यहाँनिर बसेको उहाँको गार्डलाई चाहिँ महिला पत्रकारलाई भित्र छिर्न नदिनु भन्नुभएको रहेछ।
इग्नोर गर्नुभएको रहेछ।
त्यसपछि गार्डले चाहिँ सबै पत्रकार जाउन्जेली बाटो छोडिदियो। म पस्ने बेलामा चाहिँ ठ्याक्क हात राखेर अनि बाटो छेक्यो। म पनि पत्रकार हो भने मैले, अनि महिलालाई आउन नदिनु भन्नुभएको छ सिडिओ साहबले भनिसकेपछि ए महिला चाहिँ पत्रकार हुन्छन् भन्ने कुरा यो समाजले स्वीकार गर्दो रहेन रहेछ। यतिखेरको अवस्थामा त जिल्लाको सबैभन्दा ठुलो मान्छे प्रमुख बुझ्ने भनेकै सिडिओ साहब हो। उहाँले नि मलाई इग्नोर गर्नुहुन्छ भने मलाई पत्याउने कसले? तर म अब सबैले पत्याउने बनेरै छोड्छु भनेर मैले त्यही खालको रिपोर्टिङ गरेँ, जस्तो हुन्छ त्यस्तै रिपोर्टिङ गर्दै गएँ। पछि उहाँले बोलाएर अब हाम्रो साथीहरूलाई, अब पत्रकार महासङ्घका अध्यक्षहरूलाई बोलाएर यो हाम्रो काहीँ बुझाइमा कमी कमजोरी भएको हो, खास केही पनि भएको होइन भनेर मिलाउने कुरा गर्नुभयो। ठिकै छ, हामीले त्यसमा पौठे झोरी खेल्ने कुरा आएन, हामी अगाडि कसरी बढ्ने र समाजमा स्थापित कसरी हुने भनेर नै अगाडि बढियो।
जस्तो पत्रकारिता क्षेत्रमा तपाईँको भोगाई सुनाउनु भयो होइन, एउटा महिला भएकै कारण अलिकति त्यो समयमा महिला पत्रकारहरू कम पनि हुनुहुन्थ्यो। जस्तो महिलाहरूलाई पत्रकारिता अवसरको रूपमा लिनुभयो या चुनौतीको रूपमा कसरी लिनुहुन्छ तपाईँ?
यो दुइटै हो। सबैभन्दा ठुलो कुरो जुनसुकै क्षेत्रमा, पत्रकारिता मात्रै नहोस्, हेर्नुहोस् पुलिस प्रशासनको क्षेत्रमा होस्, नेपाली सेनाको क्षेत्रमा होस्, त्यहाँ पनि महिला छन्। अनि एउटा प्लेन उडाउने जुन पाइलटको क्षेत्रमा पनि महिला छन् नि होइन, सबै ठाउँमा महिला छन्।
हो,
तर सबैभन्दा पीडित पनि महिला छन्, सबैभन्दा तल अक्षर नचिन्ने वर्गमा पनि महिला पर्छन्, सबैभन्दा दुखीमा पनि महिला पर्छन् र सुख भोग गर्ने कुरामा पनि महिला पर्छन्।
महिला हुन्छन्,
त्यसले गर्दाखेरि म के भन्छु भने आफू कुन क्षेत्रमा लाग्ने त्यो क्षेत्रको अलिकति ज्ञान बटुलिसकेपछि आत्मविश्वासका साथ म गर्छु भनेर लाग्नुपर्छ। मैले पत्रकारिता सुरु गर्दाखेरि धेरै पैसाको पनि त्यति धेरै अहिलेको जस्तो महिना मर्ने बित्तिकै तलब आउने अवस्था पनि थिएन। अहिले पनि सञ्चार क्षेत्रमा महिलाहरूलाई टिक्न एकदमै गाह्रो छ। एउटा पारिवारिक बुझाइ, सामाजिक बुझाइ र यो कस्तो छ भने बुझ्ने परिवारले पनि चाहिँ अब पैसासँग नै सम्बन्धित कुरा छ। जस्तै पत्रकारिता गरून्, जुनसुकै पेसा व्यवसाय गरून्, पैसा कमाएर लिएर आयो भने
राम्रो।
तिनै छोरी बुहारीलाई बाहिर जान छुट हुन्छ। यदि पैसा आएन र उनीहरू स्वयंसेवक जस्तो तर काम चाहिँ सामाजिक काम गरिरहेछन् भने तिनीहरूलाई छुट छैन। तर त्यही घरको पुरुष हेर्नुहोस्, दिनभरि घुमेर आयो भने पनि बेलुका उसलाई खाना खाने बेलामा कुनै क्वेसन गरिँदैन। तर त्यही घरको महिला चाहिँ त्यसरी पत्रकारिता गरेर आयो तर पैसा छैन भनेदेखि त्यो घरमा क्वेसन, कहाँ गइस्, किन गइस्, कोसँग गइस्, के का लागि गइस् त, पैसा हुँदैन थियो भने किन गइस्, त्यस्तो चाहिँ समाजले गरिदिन्छ होइन।
क्वेसन मार्क सामाजिक दृष्टिकोण,
तर त्यस्ता कुरालाई चाहिँ आफूले पनि म्यानेज गर्न सकिन्छ। किनभने म पत्रकारिता गर्छु भनेर हिँडिसकेपछि पत्रकारिता त त्यो खालको क्षेत्र रहेछ कि सबै क्षेत्रको चाहिँ जानकारी राख्नुपर्ने। भलै हामीलाई सबै कुराको पूर्ण रूपमा ज्ञान त हुँदैन, तर अलिअलि नसुनेको विषयवस्तु पनि केही हुँदैन।
सबै कुराको प्रतिनिधित्व
त्यसले गर्दाखेरि घरमा पनि आफ्नो घर परिवारलाई पनि समय अनुकूल समय म्यानेज गर्ने, परिवारको व्यवस्थापन गर्ने, अनि बाहिर हिँड्ने हुँ पत्रकारिता गर्छु भनेर घरको चाहिँ केही गर्दै गर्दिनँ भन्ने होइन। त्यो त घर पहिलो पहिलो नम्बरमा त मेरो घर हो, म हो, मेरो घर हो, अनि त्यसपछि बाहिरको कुरा हो र ती दुइटैलाई म्यानेज गरेर हिँड्न सकिन्छ।
परिवारमा आफ्नो पेसा कस्तो छ भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ, किनभने एउटा
जरुरी छ एकदम परिवारले बुझिदिनुपर्छ होइन। अनि आफूले पहिलो सुरु त परिवारलाई बुझाउन सक्नु पर्यो। परिवारले बुझिसकेपछि उहाँहरूको साथ सहयोग पाइँदैन भन्ने चाहिँ लाग्दैन। अब सबै कुरामा अपवादहरू त हुन्छन्, कुनै परिवारमा चाहिँ अब बुझ्दै नबुझ्ने पनि हुन्छन् भने कुनै परिवारले अलिअलि बुझेको तर आफूले बुझाइसकेपछि चाहिँ यो ठिक रहेछ भन्ने पनि हुन्छ।
हौसला दिने हुन्छ। जस्तो पत्रकारिता तपाईँले सुरुवात गर्दाखेरि होइन, सबैभन्दा पहिलो तपाईँको समाचार जब प्रकाशन भयो कस्तो महसुस गर्नुभयो?
मैले पत्रकारिता 61 सालबाट पढाइ सुरु गरेँ अनि 62तिर मैले चाहिँ त्यो प्र्याक्टिकलको विषयमा चाहिँ हामीलाई इन्टर्न गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर,
त्यसको लागि रिपोर्टिङ गर्न जाने क्रममा 64 सालतिर चाहिँ संविधान सभाको चुनाव हुने लगभग निश्चित भइसकेको थियो। त्योभन्दा अगाडिको समयमा चाहिँ संविधानकै बारेमा आम मानिसहरूलाई चाहिँ थाहा थिएन। अनि संविधान के हो भन्दाखेरि हामीहरूले त्यतिखेर टेलिफिल्ममा मदन कृष्ण हरिवंशका टेलिफिल्महरू हेर्थ्यौँ। संविधान भनेको कुनै एउटा धानको नाम हो कि भनेर चाहिँ होइन, मदन बहादुरले भनिराख्दाखेरि त्यहाँ चाहिँ महिलाहरूले, सहभागी महिलाहरूले कुन धानको नाम रहेछ भनेर जिज्ञासा राखेको। यस्तो सोच्दाखेरि हामीले त्यसरी संविधान भनेको के हो भनेर आम मानसमा थाहा छैन भन्ने भनाइलाई चाहिँ त्यो भइरहेको बेलामा त्यसैको चुनाव हुँदैछ भनेपछि हामी पत्रकारले चाहिँ कसरी समुदायलाई बुझाउने त, संविधान भनेको के हो, यो हुँदा के हुन्छ, नहुँदा के हुन्छ भन्ने कुरा कसरी बुझाउने, अर्थात् चाहिँ उनीहरूमा संविधान सभाको चुनाव हुन्छ कि हुँदैन त भनेर हुन्छ भन्ने कुराको विश्वास पनि कसरी दिलाउने भनेर हामी रिपोर्टिङमा हिँड्ने क्रममा चाहिँ अब हो।
अहम भूमिका थियो नि।
अनि त्यसरी हिँड्ने क्रममा हामीलाई चाहिँ एउटा तालिममा सहभागी भएका थियौँ, जुन तालिममा चाहिँ मलाई पत्रकारिता ब्याचलरमा पढाउने गुरु ईश्वरी ओझा हुनुहुन्थ्यो, उहाँले पनि त्यो तालिममा चाहिँ हामीलाई ट्रेनिङ दिनुभयो होइन।
हजुर,
अनि त्यो दिने क्रममा हामीले यत्तिका मान्छेहरूलाई तालिम दिने मेरो गुरु हुनुहुन्छ, सबै मान्छेहरूलाई सुसूचित गर्नुहुन्छ, तर उहाँकै परिवारमा चाहिँ कतिको यो बारेमा ज्ञान छ त भनेर हामी चाहिँ ईश्वरी सरको घर खोज्दै खोज्दै उहाँको चाहिँ घरमा गयौँ। अनि उहाँको घरमा गएर यो संविधान सभाको बारेमा कतिको बुझाइरहेछ त भनेर उहाँको परिवारलाई सोद्धाखेरि अनि अलिकति कम नै भएको जस्तो पायौँ। अनि त्यही बारेमा हामीले फिचर लेख्यौँ। लेखिसकेर अनि उहाँ नै हुनुहुन्थ्यो त्यहाँ हाम्रो सम्पादक। अनि त्यो न्युज हेर्ने बेलामा मजाले हाँस्नुभयो के। अनि त्यो मैले जसलाई सोधेँ मैले फलानु यसो भन्नुहुन्छ भनेर होइन, पेपरमा चाहिँ जसको कोड गरेर नाम लेखेँ, नाम हेरेर मजाले हाँस्नुभयो अनि धेरै धन्यवाद पनि दिनुभयो होइन।
उहाँ बुझाउँदै हिँडिरहनु भएको थियो।
यो खालको सोच, यो खालको विचार, जस्तै म त रहेछु बुझेको, तर मेरो परिवारले बुझेको छैन भन्ने कुरा नै मलाई थाहा रहेन रहेछ, तपाईँले यस्तो समाचार लिएर आएर मलाई एकदमै सिकाइ भयो भनेर धन्यवाद दिनुभयो। यस्तै यस्तै विषयवस्तुहरू अब हामीहरूले पहिला पनि अब पेपर पढिन्थ्यो धेरै जस्तो होइन। अनि पेपरमा आएका विषयवस्तुहरू जे जे आफ्नो उसमा मनले छोएको छ त्यस्ता विषयवस्तुहरू समाजमा खोजेर हुँदा त कति हुन् कति हुन् धेरै नै हुन्थे। अनि अब समय सीमित हुन्थ्यो, त्यस्तो कुराहरू लिएर आइन्थ्यो। ल्याउँदै गर्दै जाँदाखेरि मैले ब्याचलर सेकेन्ड इयर पढ्दाखेरि चाहिँ संविधान सभाको चुनाव निश्चित भइसकेपछि जिल्लाबाट म काभ्रे प्लानचोकमा मेरो श्रीमानले काम गर्नुहुन्थ्यो कान्तीपुर टिभीमा, उहाँहरू चाहिँ केन्द्र जानुभयो। अनि केन्द्रमा गएपछि त्यहाँ खाली हुने भयो। मैले यसो सोचेँ, म पत्रकारितामा अब ब्याचलर सेकेन्ड इयर पनि पुगिसकेँ, केही ज्ञान पनि भइसक्यो मलाई होइन, अब मैले गर्दा कसो होला भनेर अनि ट्राई गरेको, मलाई अब त्यहाँ गर्न अनुमति दिनुभयो। त्यतिखेरदेखि सुरु गरेको अहिलेसम्म म कान्तिपुरमै छु र अहिले जे जति मलाई यतिको चिनाएको छ कान्तिपुर टेलिभिजनलाई नै यसको चाहिँ श्रेय जान्छ भन्ने लाग्छ।
जस्तो आजसम्म पत्रकारिता गरिरहँदा तपाईँलाई एकदमै खुसी आनन्द भएको कुनै रिपोर्टिङ गर्दाको क्षण छ?
त्यस्ता त धेरै छन्, किनभने
होइन, विशेष धेरै मध्ये पनि एउटा कुनै सम्झिन लायक
हो त्यो भनेको चाहिँ कस्तो भने 2071 साल साउनको 17 गते जस्तो लाग्छ मलाई, जुरेका यो सिन्धुपाल्चोकको जुरे भन्ने ठाउँमा चाहिँ पहिरो गयो, जुन एउटा ठुलो पहिरो गएर सुनकोशी नदी नै थुन्यो। यो चाहिँ नेपालमा मात्रै नभएर विश्वभरि नै एउटा चाहिँ जल्दो बल्दो विषय रह्यो होइन, सबैको लागि चासोको विषय भनौँ। त्यो पहिरोमा चाहिँ अब हामीले बिहान सुन्ने बित्तिकै यसरी सुनकोशी थुन्यो अरे भनेर सुनिसकेपछि सिन्धुपाल्चोकको रिपोर्टर छुट्टै हुनुहुन्थ्यो, म काभ्रेको थिएँ, मलाई त्यहाँ चाहिँ अफिसले नभनिकन जान जरुरत त थिएन, तर पनि के हुन्छ भने पत्रकारिता भइसकेपछि त्यो जुनसुकै कुरा सुनेपछि चासो हुन्छ, गइहालौँ, देखिहालौँ, हेरिहालौँ, अरूले नदेखेको पक्ष म देख्छु कि भन्ने जस्तो पनि हुन्छ नि त।
हुन्छ?
अनि त्यो हिसाबले हामी गयौँ। अनि जाँदाखेरि अब अलिक जानलाई चाहिँ त्यो सुनेअनुसार अब माथि थुनियो, रातभरि थुनिएको कोसी स्वाट्टै एकैचोटि खोलिँदा त ठुलो आउँछ, सोरपटार पारेर लान्छ होला, बाटोमा पनि बगाउँछ भन्ने भयो।
बाढी नै आउँछ,
डराइ डराइ हामी चाहिँ त्यहाँको प्रहरीहरूसँगै दोलालघाटसम्म गयौँ। त्यसपछि अर्को जिल्लामा प्रहरी सुरक्षाको साथीहरूले जान नमिल्ने रहेछ, अनि त्यसपछि उहाँहरू फर्किनुभयो। हामी एकजना दिदी भगवती तिमल्सिना दिदी र म चाहिँ बाइकमा गयौँ। जाँदाखेरि अफिसमा बाटोमा पुगेपछि फोन आएको थियो, हामी यता जाँदैछौँ भनेर जानकारी गराउँदा मलाई अफिसबाट भन्नुभएको थियो तपाईँको क्षेत्र पर्दैन, अहिले नजानु, एकदमै रिक्स हुन्छ भन्नुभएको थियो होइन। अनि ल रिक्स भएछ भने पनि हामी पनि त अब होइन, हामी पनि जोगिन त जान्दछौँ नि त, आफू बाँच्नलाई खोज्छौँ भन्ने लाग्यो।
म तयार छु।
अनि दिदीले र मैले सल्लाह गऱ्यौँ, दिदीले बाइक हाँक्नुभयो, म पछाडि बसेँ। म चाहिँ खोलातिर हेरिनँ, बाटो चाहिँ एकदम माथि, हामीलाई यदि खोलो सुसाएर आइहाल्यो कराउँदै भने हामी कहाँबाट माथि चढ्ने त, पहाडतिर निस्किने भनेर त्यो बाटो हेरिरहेको थिएँ म। त्यसो हेर्दै हेर्दै अनि पुग्यौँ हामी। पुगिसक्दा त ठुलो ठुलो चट्टानहरूले गर्दा खोलो थुनिएको रहेछ, त्यो फुट्ने सम्भावना देखेनौँ होइन। अनि नदेखिसकेपछि त्यो खिच्यौँ हेऱ्यौँ, त्यहाँको रोदनहरू, अब थुप्रै मान्छेहरू मरेका, घरहरू पुरिएको, एकदमै विरक्त लाग्दो थियो त्यहाँ हेर्दाखेरि। अनि हामी त्यो रिपोर्टिङ गऱ्यौँ सक्यौँ आएपछि। अनि 0 किलो भन्ने ठाउँमा आएपछि अफिसबाट फोन आयो, अनि म त्यहीँ छु भने। अनि उहाँबाट न्युज सिन्धुपाल्चोकको न्युज पुगिसकेको रहेन रहेछ होइन। अनि कहाँ आइपुग्यो भन्दा 0 किलो। अनि 4 बजेलाई न्युज भ्याइछ भन्दाखेरि म भ्याउँछु भने। अनि त्यहाँबाट खाजा खान पस्याएको थियौँ, निस्केर हिँड्यौँ भने खाजा साजा नतुरौँ भनेर।
खाजा नखाइकन
अनि गयौँ, गइसकेपछि धुलीखेल पुगेर अनि जब मैले न्युज त्यो भिडियोहरू काटकुट गरेर पठाएँ, लगभग न्युज लेख्नु परेन, सबै बिहानदेखि न्युज बजिराखेकै थियो, त्यसैलाई अलिअलि मोडिफाई गर्यो, भिडियोको खाँचो थियो। त्यसपछि त्यो दिन चाहिँ मेरो पहिले बज्यो क्या, जो साथीहरू सिन्धुपाल्चोकको अब आर्मीको चाहिँ हेलिकप्टरमै रिपोर्टिङ गर्न जानुभएको थियो, उहाँहरूले चाहिँ त्यो पुर्याउनुभन्दा पहिले चाहिँ मेरो समाचार पुगेर त्यो बज्यो। अनि बजिसकेपछि सबैभन्दा ठुलो कमाइ के हुँदो रहेछ भने नि, आफूले दुःख गरेर फिल्डबाट जस्तासुकै दुःख गरेर ल्याएको समाचार पनि बज्यो भने सबैभन्दा दुःख बिर्सिने रहेछ। त्यो समाचार बजेपछि वा कस्तो धन्न गएकोमा राम्रै भएछ भने जस्तो चाहिँ आफूलाई त्यस्तो अनुभव भएको छ।
एकदमै खुसीको क्षण।
एकदमै खुसी।
पत्रकारिता गर्दा धेरै दुःखका क्षणहरू पनि भोग्नुपर्छ होइन, त्यो धेरै रिस्क हुन्छ। तपाईँले सबैभन्दा धेरै दुःख पाएको अनुभव चाहिँ कहिले गर्नुभएको छ?
दुःख त अब सुख भन्ने, सुख र दुःख चाहिँ कस्तो हुन्छ भनेदेखि दुःख गरेर ल्याएका समाचारहरू बजेनन् भनेदेखि अलिकति खिन्न हुन्छ होइन। तर पनि के हुन्छ भने दुःख भन्ने कुरा त हुन्छ, यसमा धेरै पैसा हुँदैन, हामी सामाजिक काम गर्छौँ, समाजकै लागि रिपोर्टिङ गर्छौँ, समाज सकारात्मक समाज परिवर्तनका लागि नै हिँड्छौँ, यसमा दुःख पनि हुन्छ, खाना पनि पाइँदैन, भोको पनि हुन्छ भन्ने कुरा चाहिँ बुझेर त्यो कुरालाई स्वीकार गरेरै हिँडेको कारणले गर्दाखेरि मलाई दुःख भन्ने लाग्दैन। अलिकति शारीरिक श्रम पर्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि काभ्रे चाहिँ कर्णाली पनि हो भनेर हामी त्यतिखेर रिपोर्टिङ गर्थ्यौँ, अहिलेको सन्दर्भमा होइन, जुन बेला म रिपोर्टिङ गर्थेँ सन् 2010-11 तिरको कुरा हो। त्यतिखेर यति विकट थियो, यति विकट थियो, हिँडेर जाँदा अब फोन बोकेर गयो, फोनै लाग्दैन, कतै टावर छैन। 9 दिनमा एउटा रिपोर्टिङ गरेर 9 दिनमा आउँदाखेरि घरसँग सम्पर्कविहीन हुन्थ्यो। त्यस्तो खालको ठाउँ पनि छ काभ्रे जिल्लामा। अहिले चाहिँ अलिअलि फोनहरू टिप्न थालेको छ, नेटहरू टिप्छ, अनि बाटोहरू पनि गएको छ। त्यतिखेर बाटो थिएन। जुन बेला यस्तो लाग्छ कि त्यतिखेर सुत्केरी व्यथा लागेका महिलालाई डोकामा बोकेर उकालो उकालो मान्छेहरू हिँड्दै गर्थे, ती भिडियोहरू खिचिन्थ्यो। अनि ती मान्छेहरूलाई अस्पताल ल्याउन नसकी बाटोमै बिते भनेर सद्गति गरेर फर्किन्थे नि ती मान्छेहरू। त्यस्तो देख्दा चाहिँ कस्तो विरक्तै लाग्थ्यो के, अचम्मै लाग्थ्यो। अनि ती कुराहरू टेलिभिजनमा प्रस्तुत गर्दा पनि असाध्यै पीडा लाग्ने होइन, यस्तो पनि ठाउँ रहेछ। आफूले गरेको रिपोर्टिङ भन्दा पनि त्यो उसमा दुःख चाहिँ त्यस्तो लाग्ने हो।
दुःखमा चाहिँ
अनि अब त्यो विकटको क्षेत्रमा गएर कहिले खाना पाइन्थ्यो, कहिले पाइँदैन थियो, कहिले बास पाइन्थ्यो। बास पाउँदा पनि अब तपाईँलाई भनौँ, काभ्रेको चाहिँ डाँडापारी जाँदाखेरि गोकुले, घरती छाप, डाँडा गाउँ भन्ने ठाउँ अत्यन्तै विकटै थिए। त्यस्ता ठाउँमा हामी जाँदाखेरि त्यहाँ खाना त अब जे खान्छन् त्यही खाइन्थ्यो, खाने सरह हो। तर सुत्ने ठाउँ कस्तो हुन्थ्यो नि, फलेक हुन्थ्यो के, काठको फलेक, अनि काठकै सिरानी, ओढ्ने ओछ्याउने केही हुँदैन थियो। बिचरा उनीहरूको परिवार चाहिँ कसरी सुतेको छन् त भनेर हेरे, एउटा मान्द्रो ओछ्याएर लाइनै लागेर सुतेका होइन।
त्यो देख्दाखेरि त
त्यो देख्दा होइन भोगाइ नै त्यस्तै, बिहान उठ्दा त मुन्टो अरारेर यस्तो यस्तो गर्न पनि नहुने अवस्था त्यस्तो हुन्थ्यो। तर पनि त्यहाँ गएर ल्याएका त्यस्तरी ल्याएका रिपोर्टिङहरू चाहिँ अफिसमा चाहिँ सरहरूले एकदम राम्रो, उत्कृष्ट छ, एकदम चाहिँ अरूको भन्दा फरक छ, धेरै राम्रो गरेको रहेछ भनिदिएपछि त्यसै फुरुङ्ग हुने क्या मनै बिर्सिहालिने।
दुःख बिर्सिने। जस्तो महिला भएकै कारण होइन, महिला पत्रकारहरूलाई महिला भएकै कारण चाहिँ के कस्ता समस्याहरू आउने रहेछन् त?
एउटा कुरा चाहिँ महिला भएकै कारण आउने चाहिँ सामाजिक बुझाइमा कमी हो। किनभने पत्रकारिता पनि एउटा प्राविधिक विषय हो। प्रविधिले लिङ्ग चिन्दैन, महिला र पुरुष भन्दैन। काम गर्ने क्षेत्रमा चाहिँ जस्तै तपाईँले कम्प्युटरको ज्ञान तपाईँसँग छ, तपाईँले जत्रो काम पनि कम्प्युटरबाट गर्न सक्ने, तपाईँले गरे पनि त्यही हो, पुरुषले गरे पनि त्यही हो होइन।
त्यही हो,
तर महिला भएकै कारण प्रविधिले छुट्याउँदैन, छुट्याउने भनेको मान्छेले हो। हेप्ने हेला गर्ने अर्थात् चाहिँ त्यसलाई चाहिँ कुन नियतले हेर्ने भन्ने कुरा चाहिँ समाजमा भएकै नै नागरिकले नै गर्ने हो।
समाजले
कुन नागरिकको कस्तो सोच छ, कुन व्यक्तिको कस्तो सोच छ को प्रति, त्यसले नै गर्ने व्यवहार हो होइन। तर सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो आत्मबलै हो। जसले जेसुकै भनोस् आफू ठिक हुने हो होइन। नैतिक रूपमा, चारित्रिक रूपमा सबै कुरामा आफू ठिक हुनुपर्छ र आफूले सोचेको काम, मेरो उद्देश्य के हो, म कुनै ठाउँमा जानुको प्रयोजन के हो, त्यो पुरा गर्नको लागि त्यसकै लागि जाने र त्यही काम गरेर फर्किने हो। दायाँ बायाँ अन्य कुरा नहेरिसकेपछि कसैले कुरा काटोस् दबाओस् केही कसैको लाग्दै लाग्दैन।
जस्तो पत्रकारिता क्षेत्रमा जिम्मेवारी दिने र पारिश्रमिक लिने कुरामा महिलाहरूलाई विभेद गरिन्छ कि गरिँदैन?
यो धेरै मिडियामा त्यस्तो छ भनेको चाहिँ सुन्छु। मैले चाहिँ धेरै मिडियामा काम गरेको छुइनँ। जुन बेलादेखि अब पत्रकारिता पढाइ गर्दै गर्दा सिक्न इन्टर्नको रूपमा चाहिँ मैले सञ्जीवनी पत्र दैनिकमा गरेँ, त्यसपछि नमोबुद्ध एफएममा गरेँ होइन, ती चाहिँ सिक्ने क्रममा गरेँ। त्यसपछि काम गरेको मैले कान्तिपुरमै हो। 10-12 वर्षसम्म मैले कान्तिपुरमा यो चाहिँ समाचारमा आधारित पारिश्रमिकमा काम गरेँ होइन, न्युज बेस भन्छन्, त्यसमा काम गरेँ।
हजुर।
त्यसमा काम गर्दा पनि मैले जति काम गरेँ त्यो पैसा टाइममै दिएको थियो कान्तिपुरले। अनि पछि मलाई अहिले चाहिँ स्यालेरी बेसमा ल्याएको छ।
महिला र पुरुषको पारिश्रमिकमा विभेद गरिन्छ कि गरिँदैन?
त्यो कुरा चाहिँ मैले अरू साथीहरूलाई पनि सोध्दिनँ, तपाईँको स्यालेरी कति छ भनेर पनि सोध्दिनँ। सिस्टम छ एउटा कान्तिपुरले बनाएको, त्यो सिस्टममा महिला पुरुष भन्ने सायद छैन होला जस्तो लाग्छ। र जति स्यालेरी दिन्छ त्यो निश्चित एउटै दिनमा आउँछ। महिनाको 1 गते आउँछ भने 1 गते नै आउँछ, 15 गते आउँछ भने 15 गते नै आउँछ, जुन तारिकमा आउँछ त्यही बेला आउँछ। र अहिलेसम्म चाहिँ मैले पैसाको निम्ति दिएन भनेर त्यस्तो गुनासो गर्नु परेको अवस्था चाहिँ छैन।
नितान्त
तर के भन्छु भने नेपालका आधीभन्दा धेरै मिडिया अर्थात् हातमा गन्न लायक मिडिया बाहेकका जति पनि मिडियाहरू छन् सित्तैमा चलेका छन् भनेर पनि म भन्छु। किन भन्नुहुन्छ भने त्यसको प्रमाणितै म गराइदिन्छु। म काभ्रेमै हुँदाखेरि कुनै एउटा टेलिभिजन खुलो, नाम चाहिँ लिँदिनँ म होइन, अनि कुनै साथीले 6 महिना काम गर्नुभयो, पैसा दिएन। पैसा नदिइसकेपछि उहाँलाई समस्या भयो, उहाँले एनजिओतिर जोइन गर्नुभयो, त्यो छोड्नुभयो। छोडी नसक्दा अर्को साथी 4-5 जनाको चाहिँ त्यहाँ निवेदन परेछ होइन, 4-5 जनाको निवेदन पऱ्यो, एउटाले त पाइहाल्नुभयो, पाउनुभयो। फेरि उहाँले 6 महिना काम गर्नुभयो, पैसा दिएन, फेरि उहाँले छोड्नुभयो। भन्दाखेरि के भन्दा सञ्चार माध्यम जसले सञ्चालन गर्नुहुन्छ, सञ्चालकले चाहिँ पत्रकारलाई पैसा नदिए पनि काम गर्छन्, उनीहरूलाई चाहिँ मिडिया दिए हुन्छ, एउटा चाहिँ परिचय पत्र दिए हुन्छ भन्ने खालको सोचको विकास पनि भएको होला एउटा कुरा। अर्को कुरा हाम्रो आफ्नै के कमजोरी हो भनेदेखि यदि कसैले काम गरेको छ, उसले दुःख गरे अनुसारको पारिश्रमिक पाएन अर्थात् चाहिँ उसलाई दिन्छु भनेको तलब दिएन भने त्यही ठाउँमा म किन जाने होइन, बरु काम पाइएन भने त्यसै बस्ने, मलाई चाहिँ त्यो धोका हुन्छ भनेदेखि म जान हुँदैन। जान्छु भने म त्यहाँ कति काम गर्छु, मलाई उसले दिएको जिम्मेवारी के हो, त्यो कसरी पुरा गर्छु र मैले आफूले पाउनुपर्ने पारिश्रमिक पाउँछु कि पाउँदिनँ भन्ने कुराको ग्यारेन्टी नभई जान हुँदैन थियो। त्यो अहिले सित्तैमा पत्रकारिता हुने क्रमले गर्दा
त्यसका उपचारहरू पनि त होलान् नि होइन? उपचारका बाटा पनि त होलान् नि त।
उपचारका पाटा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने जुन सञ्चार माध्यम राम्रोसँग दर्ता भएर सञ्चालनमा आएको छ त्यसले चाहिँ निश्चित पारिश्रमिक दिएर कति प्रतिशत मात्रै चाहिँ यो उसमा राख्न पाउने भन्ने हुन्छ होइन। ती सबै क्राइटेरिया पुरा गरेको छ भने पनि उसले समयमा पैसा दिएन यदि भनेदेखि जाने ठाउँ त छन् होइन, तर जाने ठाउँ भएर द्वन्द्व बढाएर भोलि त्यही ठाउँमा काम गर्नलाई त्यति वातावरण सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
गाह्रो हुन्छ
यो चाहिँ अहिले समस्या के छ भनेदेखि मलाई चाहिँ के लाग्छ, धेरै मिडियाहरू मर्ज हुनुपर्छ अनि धेरै पत्रकारहरूलाई तालिम दिनपर्छ, मजबुत बनाउनुपर्छ र अहिलेको जस्तो गैर जिम्मेवार पत्रकारिता गर्न दिनु हुँदैन। धेरै ठाउँमा पत्रकारिता गरेर अरूले गरेको गल्तीको हामीले पनि सजाय भोग्नुपर्छ, गाली खानुपर्छ समाजमा। किन भन्दा यो चाहिँ मिडिया हाउस धेरै भए अनि तालिम छैन, पारिश्रमिक छैन, अनि यो कसैलाई इगो साध्नको लागि गरेको पनि त्यसमा आउने खालका भए क्या, सस्तो मिडिया भइदियो। तर यो अत्यन्तै चाहिँ आफ्नो देशको सबैभन्दा ठुलो महत्त्वपूर्ण चौथो अङ्गको रूपमा पहिलो, दोस्रो, तेस्रो अङ्गले पनि कसरी काम गरेका छन् छैनन्, यी ठिक छन् कि छैनन् भनेर होइन, त्यो चाहिँ निगरानी गर्ने मिडिया आफ्नै हालत यस्तो बनाउनु हुन्थ्यो त।
सबैलाई झकझक्याउने
सञ्चालकहरूले बुझ्नुपर्ने कुरा हो नि। कम्तीमा तेरो चाहिँ पत्रकारले पैसा पाएको छैन अरे, पारिश्रमिक पाएको छैन भन्दाखेरि लाज हुनुपर्ने हो नि त। मैले खानै नदिकन कसरी पालेँ होला भन्ने खालको सोच हुनुपर्ने हो नि, त्यो छैन।
हो।
नैतिकता पनि छैन, इमान्दारिता पनि छैन। र त्यस्तो नभएको ठाउँमा फेरि म गर्छु भनेर हामी काम चाहिँ खोज्दै त्यहाँ चाहिँ पैसा नदिए पनि काम गर्न जाने हामी पनि गैबर हो।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ होइन? पत्रकारिता क्षेत्रमा लाग्न चाहने महिला दिदीबहिनीहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
म चाहिँ आफूले गरेँ, अरू सबैले गरिहाला आऊ पनि भन्दिनँ, तर यो एउटा सोखको विषय पनि हो, एउटा चुनौतीपूर्ण त सबै क्षेत्रमा हुन्छ नै। त्यसमा पनि एउटा चाहिँ जस्तै आज हामीले कमी कमजोरी गरेर कसैलाई अप्ठ्यारो पर्ने गरी दिएको सूचना, सन्देश, समाचार जेसुकैले पनि यो भनेको आम सञ्चार माध्यम हो होइन, विश्वमा सबैले थाहा पाउँछन्।
हजुर,
आज गल्ती गरेर दिएको सन्देशले भोलि माफी माग्दा पनि फिर्ता हुँदैन, हो कि होइन? जस्तै हामीहरूले कसैको बारेमा गलत समाचार दियौँ, भोलिपल्ट सच्याउँला, तर आज पढेको मान्छेले भोलि त्यही समाचार पढ्छ भन्ने पनि छैन, सुन्छ भन्ने पनि छैन, हेर्छ भन्ने पनि छैन नि त, होइन?
हो, छैन छैन, हो।
उपभोग गर्नेले आज उपभोग गर्छ, भोलिपल्ट नगर्न पनि सक्छ। त्यसले गर्दा यस्तो चुनौतीपूर्ण क्षेत्र हो यो पत्रकारिता भनेको। त्यो क्षेत्रमा हामीले जुन जुन पात्रका बारेमा रिपोर्टिङ गर्छौँ ती पात्र चाहिँ पहिले म हो, मेरो बारेमा आज यस्तो आउँदैछ समाजमा भनेपछि आफै सोचौँ म पचाउन सक्छु सक्दिनँ त्यो आए जति कुरा, अनि त्यसपछि मात्रै उसलाई दिउँ। त्यो सोच भयो भने चाहिँ हामीले पत्रकारितामा न्याय गर्न सक्छौँ। होइन भनेदेखि अहिले पत्रकारितामा धेरै विकृतिहरू आएका छन्, यी विकृति विसङ्गतिहरूलाई चाहिँ तालिमहरूको माध्यमबाट भए पनि सच्याउनुपर्छ। र अर्को कुरा चाहिँ यो जुन काम गर्यो सञ्चार माध्यमले पैसा नदिइसकेपछि बाँच्नको लागि मान्छेले कुनै न कुनै विकल्प खोज्छ। त्यो विकल्प खोज्ने क्रममा चाहिँ ऊ गलत ठाउँमा प्रयोग भएको हुनसक्छ र गलत मान्छेहरूले चाहिँ हामीलाई प्रयोग गरेर उनीहरूको फाइदा चाहिँ उठाउन सक्छन्। यसबाट सचेत हुन चाहिँ आम पत्रकार पनि हुनपर्छ र मिडिया सञ्चालकहरूले पनि यो कुरो चाहिँ बुझ्न जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, आफ्नो जिन्दगीका अनगिन्ती भोगाई महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। उज्यालो एफएम परिवार सबैलाई धन्यवाद।
र आजको महिलाको महिमा यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा अर्कै पात्रको साथ पुनः उपस्थित हुनेछु। तबसम्मको लागि उज्यालो खबर डट कमको वेबसाइट, फेसबुक र युट्युब च्यानल हेर्दै गर्नुहोला भन्दै म प्रतिमा बिदा हुन चाहन्छु। नमस्ते।